भिडियो फोटो खिच्दा खिच्दा गाइज होइन, अहिले चाहिँ टिकटक बनाउनु लाग्यो नि त। अहिले चाहिँ यस्तो ब्युटिफुल भ्यू छ कि ओ my God, के कस्तो खोलामा जानु मन छ, तर बाबाले नजाऊ भन्नुभएको क्या यार। यस्तो मलाई खोलामा हाम फाल्नु मन लागिसक्यो यार। आयो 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 बाघ आयो, बाघ आयो। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। So guys, good morning from मेरो गाउँ भिलेज गोर्खा। एकदमै रमाइलो छ यहाँ। अहिले चाहिँ बिहान भइसक्यो। बिहानको अहिले तपाईँलाई कति बज्यो भन्दाखेरि चाहिँ तपाईँ हेरौँ, 7 बजेर 15 मिनट भइसकेको बिहानको। तपाईँलाई यसरी भ्यू देखाउनु पर्दाखेरि ऊ यहाँ के हो, माकुराको जाली पनि रहेछ। यही राधे राधे। यत्तिको चाहिँ भ्यू हुनुपर्छ गाइज जिन्दगीमा। टक्क म उठिसकेँ। अहिले चाहिँ बिहान बिहान उठेर मम्मी सबिन दाईहरू मिलेर यहाँ पानी चाहिँ भरिसकेछन् यतापट्टि। सबिन दाई चाहिँ यतापट्टि अहिले यहाँ आगो फुक्न लाखान्। सबिन दाई ल फुकिहालौँ फुकिहालौँ। अनि गाइज म तपाईँलाई एउटा कुरा देखाएँ, यहाँ घरकै छेउमा हेर्नु यहाँ भलिबल कोर्ट। ओ हिजो भलिबल खेलेको कि तपाईँले भ्लगमा त देखिसक्नु होला अलिकति भलिबल कोर्ट। र आज चाहिँ म तपाईँलाई पुरै घरको टुर दिनेवाला छु राम्रोसँग नै। पहिला चाहिँ यहाँ सबिन दाइले आगो फुकिरहनु भयो, टक्क आगो तापिहालौँ। जाडो जाडो छ। अहिले चाहिँ म चाउचाउ पकाएर खाने कि सोचिरहेको छु। यहाँ चाउचाउको प्याकेटमा आगो बाल्छ, कोइलाबाट बाल्दैछन्। खोयामा के अरे मट्टी तेल हालेर बाल्ने हो कि खास गरी, तर ठिक छ, एकदम रमाइलो छ। पानी त कति थोरै आएको यार। अनि गाइज हेर्नु, राति जाडो भएर मलाई ओ my God यस्तो भएर मेरो घाँटी यस्तो भएको कि होइन, कुरै छैन। आज त के अरे दुईवटा सिलगढी सुत्नुपर्छ। सो गाइज मलाई चाहिँ घाँटी एकदमै भएर म चाहिँ अहिले यता किचनमा आएको छु। किचनमा अहिले के अरे तातो चाउचाउको झोल बनाएर खान्छु, प्याज खुर्सानी मजाले हालेर, अनि त्यसपछि बल्ल मजा आउँछ।
खुर्सानी छैन।
यो यति झोलले हुँदैन भने यो एक ग्लास पानी खा हो र भने कस्तो छ, एक भाँडो बनाउनु न झोल। हाम्रो आँगनमा बाख्राहरूको स्वागत हुँदैछ हेर्नु, यत्तिको चाहिँ हुनुपर्छ ल। मालिक पछि पछि आएछ बाख्रा नि, होइन त। वाउ, उता पछाडि पनि छ है। लिटरली नै 20 मिनट कति ग्यासमा बालेपछि ग्यासको फ्लो हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ। बल्ल तल्ल यति उम्ले ल। अब बल्ल 5 मिनटपछि पाक्यो चाउचाउ।
बाउ लाएर जात्रा लगाइरहेको थियो, बाघ कराए।
हिजो त्यही भएर ऊ चाहिँ लाउनुपर्छ च्यानल।
बाघ कराउने सेवे कराउने हो लक्ष्मी सुत्न पाइएन। बाघ कराउने सुन्यो।
बाघ आएछ गाइस, बाघ। बाघ कता आउँछ नि? माथि डाँडामा, आज त्यही डाँडामा जाने हो कि हिजो राति त्यही बाघ कराएर कि हिजो राति 9 बजीतिर।
जान्छ तँलाई।
गाइस अहिले चाहिँ म यता गाउँ डुल्न आएको छु, कोही पनि छैन र गाउँघरमा हेर्नु सक्नुहुन्छ। त्यसो धेरै मान्छे छैन, देखे पनि अहिले चुनावको लागि होला। यसो यहाँ पनि कुकुरले मलाई नखेदाओस्। यसो म गोठतिर गएर तपाईँलाई देखाउँछु कि यहाँको भैँसी गोरु के के रहेछ। किन गोठमा बाख्रै छैन, ऊ त्यहाँ तल छ होला। Let's go there. बाटो अलिक गाइस भिरालो छ, यत्तिको चाहिँ हुनुपर्छ ल गाइस। यसले हामीलाई किन ओइ ओइ केटा हो केटा हो, के छ के छ हालखबर? मिस त गरिनस् नि हिजो बेलुका बाघ आएर यता के छ स्थिति? हिजो बेलुका बाघ आएर नि त। अँ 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 त्यही माथि आरे। अँ अँ ऊ अँ उता अँ त्यही माथि अरे। म अँ भर्खर ऊ तिमीहरूको मालिकले आएर भने कि अँ डर लाग्यो। अँ अँ ए अँ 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 उतै माथि आएको थियो। अँ त्यही हो, त्यो चिन्ता नगर चिन्ता नगर, यहाँ आउँदैन है, चिन्ता नगर। म यसो गाउँघर घुमेर अनि पछि भेट्न आउँला है त ल है। सो एज I said, म तपाईँलाई आज मेरो घर हाउस टुर दिन्छु यता मैथुमको। सो अहिले चाहिँ टाढाबाट यता ओभरभ्यू गर्नु हो। यो चाहिँ हाम्रो कस्तो हो भने यो चाहिँ घर भयो बस्ने, अनि यो चाहिँ हाम्रो धनसार भयो, यो चाहिँ हाम्रो टोयलेट भयो। र अब अहिले एकछिनमा अलिकति घाम घाम पनि राम्रो लाग्छ, अलिकति घाम यहाँ उज्यालो हुँदैछ होइन। सो अलिकति घाम घाम पनि लागेपछि क्वालिटी पनि राम्रो आउँछ झन्। अनि सो त्यही पछि चाहिँ अनि म टक्क तपाईँलाई रुमहरू एभ्रिथिङ यसरी राम्रोसँग देखाइहाल्छु ल। हाउस टुर चाहिँ अहिले एकछिनमा दिउँला, किनभने अहिले बाबाहरू घाट जानु लाग्यो, घुम्ने मौका पाउने बेला घुमिहालौँ, नत्र अहिले पाइन्न। अनि सो त्यही भएर हाउस टुर त अहिले एकछिनमा दिनु मिल्छ। टक्क आरुघाट गइहालौँ, खोलामा जान पाइयो भने त तपाईँलाई म खोला पनि देखाउँछु, आरुघाटको मजा आउँछ। ल ए अलिकति होइन ह्यान्डल सिधा सिधा अलिकति यता यता यतातिर घुमाउनु हो, त्यसरी त्यसरी। गुड गुड गुड, सिकाउँदैछु म त अहिले चाहिँ कसरी। अब आफूले गाडी सिक्या हो नि त, सिक्नु त सिक्या हो नि त, नचलाए नि सिक्नु त सिक्या हो नि त दाइ होइन र। उता गयो अनि उता उता बाबा हुनुहुन्छ, टक्क टक्क धेरै स्पिड होइन, स्लो स्लो। गाउँघरमा अलिकति बिस्तारै जानुपर्छ कि, धेरै हाँकेर हुन्छ दाइ, हो कि नै होइन त?
उकालोमा क्लच पुरै छोड्ने कि त हाफ क्लच लिएर अलिकति लिने लिने, टर्न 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 टर्न, नडराई नडराई नडराई। गुड, ल पास, ल ट्रायल पास। आज नै यत्तिकै। ए ल, म स्याउली बजारमा, स्याउली बजारमा ताना तान्नु भयो हाना हान्नु भयो मलाई देखेर, ताना तान्नु भयो हाना हान्नु भयो मलाई देखेर। सो गाइज, यो पनि नाच्न थाल्यो त। सो अहिले हामी चाहिँ यतापट्टि आरुघाट बजार आइपुगिसकेको छौँ र यो चाहिँ बाबाको स्कुल है गाइज, बाबा पढ्ने स्कुल। यो चाहिँ बाबा पढ्ने स्कुल हेर्न सक्नुहुन्छ। यत्रो यो केसको रुख हो दाइ? यो बाबाले लिचीको रुख कहाँ हो? लिची। सो गाइज, यो चाहिँ लिचीको रुख हो। अनि यो लिचीको रुखमा चाहिँ बाबा पहिला सानो हुँदाखेरि चढ्नुहुन्थ्यो अरे के पुरै। यहाँ हेर्न सक्नुहुन्छ, यत्रो छ हौ। तपाईँलाई अब हाम्रो गाउँ गोर्खा कस्तो लागिरहेको त?
गाउँ गोर्खा एकदम बवाल।
बवाल छ है, बाटो पनि राम्रो छ है।
बाटो त A1।
ए भाइ, कसम बाटो लाट्टे नै राम्रो छ क्या। सो मलाई
गाउँतिरको बाटो यतिको हुनु भनेको धेरै नेक्स्ट लेभलको विकास हो कि।
है अझ तपाईँलाई यहाँ भ्यू पनि देखाउँछु। ओ my God, खेतहरू देखाउँछु पाउनु। यो खेतहरू, यो रमाइलोहरू, आमामा, जहाँसम्म हेर्नुहुन्छ जहाँसम्म हेर्नुहुन्छ सबै खेतै खेत लगाइदिन्छ हेर्नु, जहाँसम्म हेर्नुहुन्छ सबै खेतै खेत। बवाल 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 बवाल। ठाउँ त एकदमै बवालै हो कि गाउँ कति पछि आएको गाउँ झन् है। हेर्नु सक्नुहुन्छ पाटो पाटी। ला उइ ला मुनि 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 मुनि। दाहरूको गाइस फेरि यस्तो हुन्छ, आहा हेर्नु भाइ दाहरू यस्तो हुन्छ गाइस। एकचोटि मैले एउटा बाख्रालाई होइन यसै बच्चे बच्चे जस्तोलाई, ठुलोलाई त कहाँ, बच्चे बच्चे जस्तोलाई लान त भनेर टोक्छ भनेर के नै गर्छ भनेर दिएको त यो यतापट्टिको दाँत चाहिँ यता भित्रको हाँग गरिदिएर मेरो त स्वाट्ट यस्तो कि स्वाट्ट यस्तो काट्नु परेको भने। त्यही भएर यस्तो गर्नु हुन्न। मलाई चाहिँ लास्टै मनपर्छ है पाठापाठीहरू। सो गाइस, अहिले चाहिँ दाइ र म यहाँ बाबाको पर्मिसन लिएर घुम्न आएको। सो हेर्न सक्नुहुन्छ यतापट्टि यहाँ चाहिँ आरुघाटको त्यो बसहरू राख्ने ठाउँ हुन्छ नि त्यो, तर एउटै बस देखिन, चुनाव भएर होला कि। टिकट चाहिँ कति छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आरुघाट गोर्खा यस्तो यस्तो। सो हामी चाहिँ अहिले यताबाट खोलातर्फ हुन्छ नि, खोलातर्फ यसो देखाउनलाई तपाईँलाई जाँदैछु कतर्फ भनेर। हेर्न सक्नुहुन्छ हामी यहाँ खोलामा आइसक्यौँ। बाबाले चाहिँ मलाई यतापट्टि त्यहाँ किनारमा जाने होइन है भनेर भन्नुभएको। सो त्यही भएर चाहिँ हामी यता किनारमै जाने सोचेको थिएँ पहिला चाहिँ मैले, तर बाबाले किनारमा नजाऊ, बाबाले ट्याक्कै मेरो माइन्डसेट थाहा पाइसक्नु भएको थियो। अनि सो त्यही भएर चाहिँ किनारमा नजाऊ भन्नुभएको थियो। सो म तपाईँलाई यहाँ पुलमाथिबाट टक्क देखाइदिन्छु खोला। बाबाले घडी हेरेर 10 मिनट है भन्नुभएको, अहिले 43 भयो। ए भागौँ दाइ, भाग्नु न, आयो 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 आयो, भाग भाग आयो। गाइस हेर्न सक्नुहुन्छ पुल यतिको चाहिँ हुनुपर्छ, यतिको भएन भने चाहिँ गाह्रो हुन्छ कि। छ ओ my God, हेर्नु न गाइस, त्यहाँ तल जानु पायो भए म स्विमिङ त खेल्न आउँदैन त्यही नि। उहाँ उता किनार भनेको उहाँ उता किनारमा हो कि गाइस, बुझ्नु, त्यहाँ किनारतिर हो, त्यहाँ जान पायो है। दाइ कस्तो भइरहेको त, मजा आयो? दामी होइन त?
तर यो धेरै गहिरो रहेछ नि।
यो गहिरो त छ नि दाइ, किन हो नि बाबाहरू गाइस होइन, यस्तो यस्तो यो माथि माथि हुन्छ नि, यस्तो यस्तो माथि माथि हुन्छ नि, त्यहाँबाट हाम फाल्ने के दाइ होइन, पानीमा हाम फाल्ने। अनि एकचोटि चाहिँ के भएछ भने हाम फाल्दाखेरि अलिकति गहिरो ठाउँमा नपर है केसमा, बाबु खुट्टै त्यहाँ लागेछ कि, अनि मर्का थियो कि के भएको थियो भन्नुभएको थियो। के
देखो त नजारा इधर क्या सुंदर है।
यहाँ भिडियो फोटो खिच्दा खिच्दा गाइस होइन, अहिले चाहिँ टिकटक बनाउनु लाग्यो भने त अहिले चाहिँ यस्तो ब्युटिफुल भ्यू छ कि ओ my God, के कस्तो खोलामा जानु मन छ, तर बाबाले नजाऊ भन्नुभएको क्या यार। यस्तो मलाई खोलामा हाम फाल्नु मन लागिसक्यो यार। सो गाइज अहिले चाहिँ म यतापट्टि घरमा आइसकेँ र अब अहिले एकछिनमा सबिन दाइले भन्नुभयो, सबिन दाइ हामी सबै मिलेर यतापट्टि डाँडामा जाने भनेर। खास गरी यो चाहिँ खास कस्तो भने राति हिँड्यो भने त गाइज यहाँ बाघै आउने डाँडा हो कि यो चाहिँ। सो त्यही भएर मलाई एक्लै नजाम नजाम भनेर फिल आइरहेको थियो। सो त्यही भएर सबिन दाइ हामी सबैजना मिलेर जाने। अब टक्क तपाईँलाई म हाउस टुर दिइहाल्छु। सुरुवातै मैले तपाईँलाई यहाँबाट गरेँ। यो चाहिँ हाम्रो पुरानो टोइलेट हो गाइज, यो चाहिँ कसैले पनि युज गर्दैन। यो टोइलेट चाहिँ हाम्रो पुरानो धन्साको टोइलेट हो। र यतापट्टि चाहिँ गाइज के हो कि यता चाहिँ वस्तुहरू हुन्छ नि, गाई बस्तु बाख्राहरू यस्तो पालिन्थ्यो। अनि अहिले यहाँ बस्ने कोही पनि हुन्न। सो त्यही भएर गाई बस्तुहरू केही पनि पालेको छैन। र मेरो फेभरेट ठाउँ भने चाहिँ गाइज यहाँ माथि छ, टक्क माथि जाऊँ ल।
Never be true. It's so funny now how clearly I You never